आजभोलि हामी सबैले बारम्बार सुन्ने प्रश्न के हो भने, नेपालमै बसेर केही गर्न सकिन्छ त? कि अब विदेश जानु नै बुद्धिमानी हुन्छ? हरेक दिन हजारौं नेपाली युवा कतार, दुबई, अस्ट्रेलिया, अमेरिका, जापान जस्ता देशहरूतर्फ लागिरहेका छन्। कसैले मजदुरीका लागि, कसैले पढ्न त कसैले आफ्नो जीवनको स्तर सुधार्ने आशामा। देशको विमानस्थल अब सपना खोज्न विदेश जानेहरूको थलो जस्तै बनेको छ। र प्रश्न उठ्छ, के नेपालमा अब कुनै अवसर नै छैन? के हाम्रै देशमा बसेर सफल हुन सकिन्न? के विदेश गएकाले मात्रै जीवन बनाउँछ? के नेपालमै रहँदा हामी केही ठुलो गर्न सक्दैनौँ? यो भिडियोमा हामी यिनै जटिल र संवेदनशील प्रश्नहरूबारे गहिरो विश्लेषण गर्नेछौँ। किन नेपालीहरू विदेश जान चाहन्छन्? नेपालमै के के सम्भावनाहरू छन्? विदेश जानेको फाइदा र समस्याहरू के के हुन्? अन्ततः कुन निर्णय सही हो, नेपाल बस्ने कि विदेश जाने? भिडियोको अन्त्यसम्ममा तपाईँ आफैलाई सजिलो हुने गरी निर्णय गर्न सक्नुहुनेछ, किनभने हामी तपाईँका मनमा दुवै पक्षलाई उजागर गर्नेछौँ निष्पक्ष रूपमा। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोस्, विचार गर्नुहोस् र आफ्नो अनुभव कमेन्टमा साझा गर्न नबिर्सनुहोस्। नेपाल छोड्ने युवाको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। आज पनि हामी एयरपोर्ट जाउँ त त्यहाँ विदेश जान लाइन बस्ने नेपाली युवाहरूको भिड देखिन्छ। प्राय सबैको हातमा सपनाको झोला हुन्छ, मनमा विदेशको मोह र नेपालप्रतिको निराशा। बुबा आमाले ऋण काटेर पठाएका छन्, छोराछोरी सपना बोकेर हिँडेका छन्। यस्तै छ आज नेपाली समाजको यथार्थ। तर प्रश्न उठ्छ, किन यत्रो सङ्ख्यामा नेपाली विदेशतिर लागिरहेका छन्? यसका कारणहरू धेरै छन्। बेरोजगारी, कम आम्दानी, अस्थिर शासन व्यवस्था, अवसरको अभाव र भविष्यप्रति अनिश्चितता। नेपालको शिक्षाले रोजगारी ग्यारेन्टी गर्दैन, सिप भए पनि अवसर हुँदैन, अनि राजनीति र भ्रष्टाचारले जनतालाई थिचिराखेको छ, जसले गर्दा हजारौँ युवा हाम्रो देशमा केही हुँदैन भन्ने सोच लिएर विदेशिन बाध्य छन्। तर अब अर्को महत्त्वपूर्ण प्रश्न, के नेपालमै बसेर भविष्य बनाउन सकिन्छ? यसको उत्तर हो पनि र होइन पनि। हो, यदि तपाईँमा सङ्घर्ष गर्ने साहस, नयाँ सोच र केही गर्नुपर्ने अठोट छ भने। कृषि, पर्यटन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, स्टार्टअप जस्ता क्षेत्रमा नेपालमा अपार सम्भावना छ। यिनै सम्भावनालाई समातेर केही युवाहरूले नेपालमै बसेर उदाहरणीय सफलता हासिल गरिरहेका छन्। होइन, यदि तपाईँ तत्काल पैसा कमाउन चाहनुहुन्छ, ठुलो जोखिम लिन सक्नुहुन्न भने र नेपालका चुनौतीहरूसँग जुझ्ने धैर्य छैन भने। निष्कर्षमा भन्नुपर्दा, देश बस्ने कि छोड्ने भन्ने निर्णय तपाईँको व्यक्तिगत सोच, क्षमता र परिस्थिति अनुसार हुन्छ। तर सही जानकारी र विवेकको आधारमा निर्णय लिँदा मात्रै त्यो निर्णय सफल हुन्छ। अब कुरा गरौँ नेपालमै बस्नुको फाइदाबारे। आजभोलि सबैले भन्ने गर्छन्, नेपालमा केही हुँदैन। तर साँच्चै त्यो कति सत्य हो? नेपालमै बस्दा के के सम्भावना छन् भनेर हेर्न जरुरी छ। नेपाल कुनै पनि दृष्टिले सम्भावनाविहीन देश भने होइन। हाम्रो देशमा उब्जनी भूमि छ, मौसम अनुकूल छ र जैविक खेतीको माग विश्वभरि छ। नयाँ पुस्ताले आधुनिक कृषि अपनाउन थालेका छन्। हिमाल प्राकृतिक सौन्दर्य, संस्कृति र विविधताले भरिएको देश। आन्तरिक र बाह्य पर्यटन दुवैमा अपार सम्भावना छ। Hotel, homestay, travel agency, trekking guide सबै क्षेत्रमा रोजगारी र उद्यमको सम्भावना छ। त्यस्तै नेपालमा IT व्यवसायमा पनि राम्रो भविष्य देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा, नेपालमा बस्दा तपाईँ आफ्नो परिवारसँग बस्न पाउनुहुन्छ। बुबाआमा, दाजुभाइ, साथीभाइ नजिक हुन्छन्। चाडपर्वमा परिवारसँग रमाइलो गर्न पाइन्छ। समाज, धर्म, संस्कार र भाषा सबै आफ्नै हो। विदेशमा पैसा कमाए पनि एक्लोपन, समाजको अभाव र भावनात्मक टाढापन महसुस हुन्छ। नेपालमा त्यो हुँदैन। अब कुरा गरौँ आत्मसन्तुष्टि र योगदानको। कति रमाइलो हुन्छ जब तपाईँ हामीले नेपालमै बसेर आफ्नो नाम बनाउन सक्छौँ। आफ्नो देशको माटोमै केही गरेर देखाउने आत्मसन्तुष्टि, हाम्रो कामले अरू नेपालीलाई रोजगारी दिने, समाज परिवर्तन गर्ने, देश विकासमा टेवा पुर्याउने अवसर मिल्छ, जुन आत्मसन्तुष्टि विदेशमा पाइँदैन। नेपाल प्राकृतिक रूपमा सुन्दर देश हो। हरियाली पहाड, नदी, फाँट यी मानसिक सन्तुलनका लागि अत्यन्त उपयोगी हुन्छन्। विदेशमा यही जीवन जिउनका लागि सयौँ डलर तिर्नुपर्छ। नेपालमै तपाईँले वर्क लाइफ ब्यालेन्स राख्दै सन्तुलित जीवन जिउन सक्नुहुन्छ। निष्कर्षमा भन्नुपर्दा नेपालमै पनि सम्भावना छन्। शर्त के भने सोच फरक हुनुपर्छ। प्रश्न देशको होइन, हाम्रो दृष्टिकोणको हो। अब कुरा गरौँ, किन नेपालीहरू विदेश जान चाहन्छन्? के त्यहाँ साँच्चै नेपालमा भन्दा धेरै फाइदा छन्? आउनुहोस्, विस्तारमा बुझौँ।
नेपालमा महिनाको 15देखि 20 हजार रुपियाँ कमाउने काम भेट्न गाह्रो पर्छ, तर विदेश जाँदा त्यसको 5 गुणा राम्रो तलब पाइन्छ। खाडी देशमा मजदुरको रूपमा काम गर्दा पनि 50देखि 80 हजार कमाइ हुन्छ। विकसित देशमा त झन लाखौँ रुपियाँ महिना सजिलै कमाउन सकिन्छ। धेरै नेपालीहरूले विदेश गएर 3देखि 5 वर्षमै घर बनाएका छन्, ऋण तिरेका छन्, परिवारको जीवनस्तर सुधार गरेका छन्। नेपालमा जहाँ 10 वर्ष लाग्थ्यो, विदेशमा त्यति कमाइ 3 वर्षमै सम्भव हुने देखिन्छ। विदेशमा जीवनस्तर राम्रो हुन्छ, चाहे स्वास्थ्य होस् वा शिक्षा, सबै सेवा समयमै र गुणस्तरीय हुन्छ। जात, धर्म, पहुँच होइन, सिपको कदर गरिन्छ। मेहनत अनुसार तलब र पद बढ्छ। विदेश बसाइले सोच र सिप दुवै बदलन्छ। नयाँ भाषा, प्रवृत्ति, संस्कृति र अनुशासनको ज्ञान हुन्छ, जुन भविष्यमा जहाँ भए पनि काम लाग्छ। संक्षेपमा भन्ने हो भने विदेश जानु पैसा कमाउने मात्र नभई आफूलाई पूर्ण बनाउन सक्ने यात्रा पनि हो। अब हामीले बुझ्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा हो, नेपालमै बस्दा के पाइन्छ, विदेश जाँदा के गुम्छ। आउनुहोस्, एउटा तुलना गरौँ। पैसाको कुरा गर्दा नेपालमै बस्दा कमाइ अलिकति कम हुन सक्छ, तर मनमा सन्तुष्टि हुन्छ। विदेशमा कमाइ धेरै हुन्छ, तर त्यही कमाइसँगै तनाव, दबाव र एक्लोपन पनि थपिन्छ। परिवारको हिसाबले हेर्दा नेपालमा तपाईँ बुबा, आमा, दाजुभाइ, साथीभाइ सबैको साथमा हुनुहुन्छ। विदेशमा सबैभन्दा ठुलो गुमावट यही हो, परिवार टाढा, चाडपर्वमा पनि टाढा। अवसरको कुरा गर्दा नेपालमा अवसरहरू सीमित छन्, तर बिस्तारै बढ्दैछन्। विदेशमा अवसरहरू धेरै छन्, तर प्रतिस्पर्धा पनि निकै चर्को हुन्छ। जीवनशैली हेर्दा नेपालमा जीवन सरल छ, हरियाली, ताजा हावा, आफ्नोपन। विदेशमा जीवन व्यवस्थित हुन्छ, तर धेरै व्यस्त र बन्धनयुक्त पनि। काम समय र कानुनमा बाँच्नुपर्ने बाध्यता हुन्छ। छोटकरीमा तुलना गर्दा नेपालमै बस्ने र विदेश जाने दुवैको आफ्नै फाइदा र कमजोरीहरू छन्। कुरा पैसा मात्र होइन, मनको सन्तुष्टि, परिवारको साथ र व्यक्तिगत लक्ष्य पनि हो। अब कुरा गरौँ कडा तर आवश्यक सच्चाइको, जुन हामीले देख्न बिर्सन्छौँ। पहिलो सच्चाइ, नेपालमै बसेर पनि सफल हुनेहरू धेरै छन्। कसैले आफ्नो गाउँमा कृषि क्रान्ति ल्याएका छन्, कसैले व्यापार गरेर लाखौँ कमाइरहेका छन्, कसैले आइटीमा बसेर ग्लोबल क्लायन्टहरूसँग काम गरिरहेका छन्। तिनीहरू विदेशी होइनन्, हाम्रै वरपरका युवाहरू हुन्। अर्को सच्चाइ, विदेशमा सबै कुरा सजिलो हुँदैन। कामको चाप अत्याधिक हुन्छ, घरको यादले सताउँछ, स्वास्थ्य समस्या आउँदा कोही नजिक हुँदैनन्। धेरैले त विदेशमा पैसा कमाए तर जीवन हरायो भन्ने महसुस पनि गर्छन्। छोटकरीमा भन्नुपर्दा सपना जहाँसुकै देख्न पाइन्छ, नेपाल होस् वा विदेश, तर दुवै ठाउँमा सङ्घर्ष अनिवार्य हुन्छ। भिन्नता यति हो, तपाईँ कहाँ सङ्घर्ष गर्न तयार हुनुहुन्छ, नेपालमा कि विदेशमा? सबै कुरा सुनेपछि ठ्याक्कै प्रश्न उठ्छ, अनि अब के गर्ने त, नेपालमै बस्ने कि विदेश जाने? पहिलो कुरा बुझ्नुपर्ने के हो भने यो निर्णय कुनै फेसन होइन, न त अरूले के गरे भनेर नक्कल गर्ने कुरा नै हो। यो तपाईँको जीवनको कुरा हो। तपाईँको सपना, तपाईँको लक्ष्य र तपाईँको परिस्थिति अनुसार फरक हुन्छ। त्यसैले सोच्नुहोस्, तपाईँको क्षमता के हो, तपाईँको लक्ष्य कस्तो छ, तपाईँको परिवारको अवस्था कस्तो छ, तपाईँ कहाँ बढी सङ्घर्ष गर्न तयार हुनुहुन्छ। भावनामा बगेर होइन, विवेकपूर्ण निर्णय लिनुहोस्। कसैले विदेश गयो भनेर तपाईँ पनि जानुपर्छ भन्ने होइन, कसैले नेपालमै बस्यो भनेर तपाईँ बस्नै पर्छ भन्ने पनि होइन। सारांशमा भन्ने हो भने जुन निर्णय तपाईँको आत्मबल, परिश्रम र योजना अनुसार हुन्छ, त्यही निर्णय ठिक हुन्छ। अरू के गर्दैछन् भन्ने हेर्नुहोस्, तर निर्णय आफैले बुझेर गर्नुहोस्। अब अन्तिम निष्कर्षमा आइपुग्दा हामीले बुझ्नै पर्छ, देश छाड्ने वा बस्ने निर्णय व्यक्तिगत हुन्छ। हामी मध्ये कोही नेपालमै बसेर सङ्घर्ष गर्छौँ, कोही परदेशमा गएर। तर मुख्य कुरा के हो भने जुन ठाउँमा भए पनि इमान्दार, मेहनती र सकारात्मक सोच भएको व्यक्ति जहाँ गए पनि सफल हुन सक्छ। नेपालमै बसेर पनि देशको विकासमा योगदान दिन सकिन्छ। विदेश गएर पनि देशको नाम उज्यालो बनाउन सकिन्छ। देशप्रेम भनेको जताततै चिच्याउने कुरा होइन, जहाँ भए पनि आफ्नो कामबाट देशलाई गर्व गराउने कुरा हो। विदेश जानु गलत होइन, नेपालमै बस्नु पनि जोखिम हो। तर सफलताको मूल मन्त्र हो इमान, मेहनत र आत्मविश्वास। तपाईँ के सोच्नुहुन्छ, विदेश जानु उपयुक्त छ कि नेपालमै बस्नु? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सनुहोस् र यस्तै यथार्थमा आधारित सामाजिक विषयमा भिडियो हेर्नका लागि हाम्रो च्यानल कन्सियस नेपाललाई सब्सक्राइब गर्नुभयो भने हामीलाई ऊर्जा मिल्छ। आजका लागि यति नै, बिदा माग्छु। धन्यवाद। जय नेपाल।